सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
2, 1, 0. All engine.
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्तर्गत आज मंगलबारको विज्ञान तथा प्रविधि इन्द्रेणी लिएर सुनिता उपस्थित भएको छु। हामी आजको कार्यक्रममा साताभरि भएका विज्ञान तथा प्रविधिका क्षेत्रमा विविध गतिविधि तथा हरित हाइड्रोजनको महत्व र सान्दर्भिकताबारे काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक एवं नेपाल सरकारको हरित हाइड्रोजन नीति समन्वय समितिका सदस्य डाक्टर विराज सिंह थापासँग गरिएको अन्तरङ्ग कुराकानी तथा रोचक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। श्रोता, कार्यक्रम सुरु गरौँ यसै साता भएको हरित हाइड्रोजन सम्बन्धीको एउटा घरेलु प्रसङ्गबाट। नेपालमा हाइड्रोजनको व्यावसायिक उत्पादनको विस्तृत सम्भाव्यता अध्ययन हुने भएको छ। यसै साता लगानी बोर्डको कार्यालय र दक्षिण कोरियाली कम्पनी जी फिलोसले नेपालमा हरित हाइड्रोजन उत्पादन प्लान्ट तथा फ्युल सेल प्लान्ट स्थापनाका लागि विस्तृत सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। समझदारी पत्रमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली तथा जी फिलोस कम्पनीका प्रमुख कार्यकारी अधिकृत गाबो पार्कले हस्ताक्षर गर्नुभएको थियो। बोर्डका अनुसार जी फिलोसले लगानी बोर्डबाट सर्वेक्षण अनुमति पत्र पाएपछि 10 महिनाभित्रमा विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी बोर्डमा पेश गर्ने समझदारी गरेको छ। सो अवसरमा नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क ताए योङले नेपालमा यस प्रकारका नवीकरणीय स्वच्छ ऊर्जाको प्रचुर सम्भावना रहेको औल्याउँदै यस्ता परियोजनाले नेपालले निर्धारण गरेका दिगो विकास लक्ष्य प्राप्तिमा कोसे ढुङ्गा साबित हुने बताउनुभयो। साझेदारी ढाँचामा हरित हाइड्रोजन तथा फ्युल सेल प्लान्ट स्थापना, विकास तथा सञ्चालनका लागि गत वैशाख 15मा लगानी बोर्डको कार्यालयमा प्रस्ताव पेश गरिएको थियो। लगानी बोर्डको 63औं बोर्ड बैठकले प्रस्तावक कम्पनीसँग साझेदारी गरी सर्वेक्षण अनुमति प्रदान गर्ने निर्णय गरेको थियो। हाइड्रोजन तथा फ्युल सेल प्लान्ट स्थापनाका लागि 6 अर्ब 82 करोड रुपियाँ लागत लाग्ने बोर्डको प्रारम्भिक अनुमान छ। सरकारले विक्रमसम्म 2080मा हरित हाइड्रोजन उत्पादन तथा बजारीकरणका पक्षलाई व्यवस्थित गर्न हाइड्रोजन नीति 2080 समेत पारित गरेको थियो। श्रोता, विज्ञान तथा प्रविधि इन्द्रेणीमा अब पालो भएको छ एउटा रोचक प्रसङ्गको। विश्व जति तातो बन्दै जान्छ, मानिसको मस्तिष्कमा पनि त्यसको प्रभाव पर्ने गरेको देखिएको छ। जलवायु परिवर्तनले मानिसको मस्तिष्कलाई पनि असर पार्ने गरेको वैज्ञानिकहरूले बताएका छन्। शरीरले गर्मीलाई कसरी झेल्छ भन्ने बारेमा मस्तिष्कमा धेरै प्रक्रियाहरू हुने गरेको छ। तापक्रम र आर्द्रता बढ्दा कैयौं स्नायु सम्बन्धी अवस्थाहरू जस्तो कि छारे रोग, मस्तिष्कघात, इन्सेफलाइटिस, स्क्लेरोसिस र माइग्रेनको समस्या बढ्छ। जलवायुका कारण हाम्रो मस्तिष्कमा भइरहेको परिवर्तन अहिले नै बाहिर देखिन थालिसकेको वैज्ञानिकहरूले बताएका छन्। उदाहरणका लागि सन् 2003 को युरोपमा भएको उष्ण लहरका बेला भएका थप 7% मृत्यु प्रत्यक्ष रूपमा स्नायु सम्बन्धी समस्याका कारण भएको बताइन्छ। त्यस्तै खालको तथ्याङ्क सन् 2022 को बेलायतको उष्ण लहरको बेला पनि देखिएको एक अध्ययनले देखाएको छ। तापक्रमले मानिसको मस्तिष्कको कार्य प्रणालीलाई पनि परिवर्तन गरिदिन सक्छ, जसले मानिसलाई थप हिंस्रक, चिडिएको वा उदास पनि बनाइदिन सक्छ। जलवायु परिवर्तनका कारण विश्व झन्झन तातो बन्दै जाँदा हाम्रो मस्तिष्कलाई कस्तो असर पर्छ भन्ने पनि अपेक्षा गर्न हामी सक्छौँ। मानव मस्तिष्कको तापक्रम बाँकी शरीरको तापक्रम भन्दा औसतमा 1 डिग्री भन्दा बिरलै बढी हुन्छ। मानिसको शरीरको सबैभन्दा धेरै ऊर्जा चाहिने मध्ये एक अङ्ग मस्तिष्कले सोचेका बेला, सम्झन खोजेका बेला र आफ्नो वरिपरि भएका कुराहरूप्रति प्रतिक्रिया जनाउन खोज्दा उसले आफै पनि ताप उत्पन्न गरिरहेको हुन्छ। यसको अर्थ मानव शरीरले मस्तिष्कको तापक्रम चिसो राखिराख्न कडा मेहनत गरिरहनु परेको हुन्छ। धमनीहरूको सञ्जालले मस्तिष्कमा उत्पन्न हुने सामान्यभन्दा बढ्ता तापक्रमलाई फ्याँक्न सहयोग पनि गरिरहेका हुन्छन्। मानिसका मस्तिष्कका कोषहरू तापप्रति अत्यधिक संवेदनशील हुने भएकोले त्यो आवश्यक मानिन्छ र उनीहरूबीच सन्देश यताउता गर्ने केही अणुको काम पनि तापमानमा नै निर्भर रहने मानिन्छ। यदि मानव मस्तिष्क असाध्यै तातो वा चिसो भयो भने त्यसले प्रभावकारी रूपमा काम गर्न सक्दैन। एक वैज्ञानिकका अनुसार यो जटिल कुरामा कुन कुन तत्त्व कसरी प्रभावित हुन्छन् भन्ने मानिसले बुझिसकेका छैनन्। तर उनका अनुसार यसलाई एउटा घडीको रूपमा कल्पना गर्ने हो भने त्यसका विभिन्न पार्ट पूर्जाले एकसाथ राम्ररी काम नगरेको भन्ने कल्पना भने गर्न सकिन्छ। अत्यधिक गर्मीले जो सुकैको मस्तिष्कको सोच्ने तरिकामा परिवर्तन गरिदिन्छ। त्यसले मानिसहरूको निर्णय गर्ने क्षमतामा नकारात्मक प्रभाव पार्न सक्छ, जसले गर्दा त्यस्तो बेला मानिसहरू ज्यादा जोखिमयुक्त निर्णय गर्न सक्छन्। स्नायु सम्बन्धी समस्या भएकाहरू धेरैजसो प्रभावित हुन सक्छन्। उदाहरणका लागि कुनै कुनै रोगमा पसिना आउन रोकिन सक्छ।
तापमान नियमित मस्तिष्कको एक क्रियाकलाप हो र यदि मस्तिष्कको कुनै भागले राम्ररी काम गरेको छैन भने त्यसले तापमान नियन्त्रणको काम प्रभावित पार्न सक्छ। उदाहरणका लागि मल्टिपल स्क्लेरोसिसको कुनै प्रकारमा शरीरको मुख्य तापमान परिवर्तन भएको पाइन्छ। त्यसबाहेक स्किजोफ्रेनिया जस्तो स्नायु सम्बन्धी र मानसिक स्थितिको उपचारमा प्रयोग हुने केही औषधिले तापमान नियन्त्रणमा प्रभाव पार्छन्, जसका कारण यिनको उपचारमा रहेका मानिसलाई हिट स्ट्रोक हुने जोखिम बढ्न सक्छ वा अत्यधिक तापक्रमप्रति उनीहरू संवेदनशील हुन पुग्छन् र गर्मीसँग सम्बन्धित मृत्युको जोखिम बढ्न पुग्छ। उष्ण लहर र खास गरी रातिमा बढेको तापक्रमले मानिसको सुताइलाई प्रभावित पार्न सक्छ, जसले गर्दा मानिसको मुड र केही अवस्थाका लक्षणलाई थप नराम्रो अवस्थामा पुर्याइदिन सक्छ। छारे रोग भएका मानिसमा कमजोर निद्राले मान्छे बेहोस हुने खतरा समेत बढाइदिन सक्ने विज्ञहरू औँल्याउँछन्। श्रोता, विज्ञान तथा प्रविधि इन्द्रेणीमा अब पालो भएको छ नेपाल सरकारको हरित हाइड्रोजन नीति समन्वय समितिका सदस्य डाक्टर विराज सिंह थापासँग गरिएको अन्तरङ्ग कुराकानीको सम्पादित अंशको। नेपालमा ग्रीन हाइड्रोजन सम्बन्धी परियोजनाहरूलाई लिएर विभिन्न सम्भाव्यता अध्ययनहरू भइरहेका छन्। यो ग्रीन हाइड्रोजन भनेको के हो र यसको महत्त्व चाहिँ कतिको छ?
मुख्यतया हाइड्रोजन प्रविधि भनेको चाहिँ अहिले जलवायु परिवर्तनले गर्दाखेरि जुन पेट्रोलियम व्यवस्थापनमा एउटा चुनौती परेको छ। हामीले अब पेट्रोलियम पदार्थ ती भए कोइला, डिजेल, पेट्रोल, एलपी ग्यास यस्ताको इन्धनको प्रयोग अत्याधिक रूपमा भएपछि जुन किसिमको जलवायु परिवर्तन भयो र त्यो जलवायु परिवर्तनबाट पनि एक किसिमको दुष्चक्र निर्माण भयो, होइन? खोला नालाहरू कतिखेर उर्लिन्छन्, कहाँ कहिले पहिरो आउँछ, कहाँ बाढी आउँछ हामीलाई थाहा छैन। समुद्रहरू यसरी सतह बढ्दै गएको छ, हिमालहरू पग्लेर, एन्टार्क्टिकाहरू पग्लेर समुद्रको सतह लेभल बढ्दै जाँदाखेरि भोलि कुन कुन देश बिलाउने हो, कुन कुन भूमिहरू चाहिँ समुद्र मुनि जाने हो, यो एउटा अनसर्टेन एउटा केओस जस्तो एउटा निर्माण भयो र यसबाट बाहिर निस्किनुपर्छ। अहिलेसम्म हामीले हासिल गरेको समृद्धि, हामीले मानव सभ्यताले जति पनि समृद्ध समृद्ध समाज निर्माण गर्यौँ, यस पछाडिको जुन पेट्रोल पदार्थको उच्चतम प्रयोग, अत्याधिक प्रयोगले गर्दाखेरि अब यसबाट बाहिर आएन भने समृद्धि साथसाथै सभ्यता नै नाश हुन सक्ने भन्ने एउटा साइन्टिफिक स्टडीले प्रुभ गर्यो। त्यसकारण अबको हामीले समृद्धि त हामीलाई चाहिन्छ, समृद्धि हासिल गर्न ऊर्जा चाहिन्छ, तर त्यो ऊर्जा चाहिँ जीवाश्म इन्धन नभएर नवकरणीय ऊर्जा कसरी हुन सक्छ? हामीसँग सोलर छ, हाइड्रो छ, विन्ड छ, अरू धेरै किसिमका नवकरणीय ऊर्जाहरू हामीलाई प्राप्त छन्। सायद हामीलाई चाहिने, मानव सभ्यतालाई चाहिने भन्दा पनि बढ्ता प्राप्त छन्। तर यसरी प्राप्त भएको नवकरणीय ऊर्जाले हामीले प्रयोग गर्दै गरेको जीवाश्म ऊर्जालाई विस्थापन गर्नको लागि कहिले जोड्न सक्छ हामीले? के हामीले सोलर प्यानलबाट सिधै हवाईजहाज उडाउन सक्छौँ? के हामीले विन्ड टर्बाइनबाट सिधै पानी जहाज चलाउन सक्छौँ? किन हवाईजहाज, पानी जहाज भनेको एकदमै धेरै जीवाश्म इन्धन खर्च गर्ने उद्योगहरू भए। त्यसले गरेर के सिमेन्ट उद्योग, स्टिल उद्योग र यस्ता टायल उद्योगहरूमा चाहिँ हामीले कोइलाको व्यवस्थापनको गर्नको लागि हाइड्रो पावरबाट निक्लेको बिजुलीलाई सोझै प्रयोग गर्न सक्छौँ भन्ने प्रश्नहरू आउँछ। किनभने यस्ता उद्योगबाट, जसलाई हामी चाहिँ डिप डिकार्बनाइजेसन उद्योग भन्छौँ, तिनले करिब करिब 80-90% कार्बन इमिसन तिनले गर्छन्। साना उद्योगहरू छन्, भनौँ न, हामीले चाहिँ पेट्रोलबाट चल्ने सवारी साधनलाई ब्याट्रीले रिप्लेस गर्न सक्छौँ, जहाँ बिजुलीको सोझै प्रयोग हुन सक्छ। एलपी ग्यासको प्रयोगमा हुने खाना पकाउने सिस्टमलाई हामीले इन्डक्सन चुलोले रिप्लेस गर्न सक्छौँ। त्यो पनि एउटा साधारण एनर्जी ट्रान्जिसनका प्रोजेक्ट भए। तर पानी जहाज, हवाई जहाज, सिमेन्ट, स्टिल, टायल यी उद्योगहरूमा विद्युतको सोझै प्रयोग गर्न सकिँदैन रहेछ। त्यसकारण नवकरणीय ऊर्जाबाट उत्पादन भएको बिजुलीले जीवाश्म इन्धनको प्रयोग ठुला ठुला कल कारखानाहरूमा कसरी गर्ने, डिजेलबाट चल्ने, लामा दूरी चल्ने भारी 25-30 टन बोक्ने मालवाहक सवारी साधनलाई डिजेलबाट मुक्त कसरी गर्ने, यी यस्ता विषयहरूको धेरै अनुसन्धान सोधखोज भए पछाडि अन्त्यमा सबैजना वैज्ञानिकहरू र अहिले आएर पोलिटिसियनहरू पनि एक ठाउँमा उभिएको अबको त्यो समाधान भनेको हाइड्रोजन हुन सक्छ। हाइड्रोजनको उत्पादन नवकरणीय ऊर्जाबाट निकालिएको बिजुलीले पानीलाई छुट्याएर, किनभने पानी भनेको पृथ्वीमा 2/3 जति हामीसँग पानी नै छ। त्यो पानी भनेको मुख्यतया हाइड्रोजन र अक्सिजनले नै पानी बनेको हुन्छ र त्यसकारण त्यो हाइड्रोजनलाई बिजुली प्रवाह गरेर टुक्राइयो भने त्यो हाइड्रोजन चाहिँ वास्तवमा बिजुलीको भण्डारण भएर बसिरहेको हुन्छ र त्यो हाइड्रोजनले हामीले चाह्यो भने फेरि बिजुली निकाल्न सकिने, त्यो हाइड्रोजनले स्टिल प्लान्ट चल्ने, त्यो हाइड्रोजनले सिमेन्ट चल्ने, त्यो हाइड्रोजनले मल कारखाना चल्ने, त्यो हाइड्रोजनले हवाईजहाज चल्ने, पानी जहाज चल्ने, डिजलबाट चल्ने ट्रक चल्ने, जहाँ जहाँ जुन जुन परिमाणमा जुन जुन समयमा हामीलाई जीवाश्म इन्धनको खपत हामीले गर्न सक्छौँ, त्यो खपतको उचित व्यवस्थापन चाहिँ हाइड्रोजन र त्यो हाइड्रोजन चाहिँ नवकरणीय ऊर्जाबाट उत्पादन भएको हाइड्रोजन प्रयोग गरियो भने मात्रै हामी चाहिँ बिस्तारै क्रमिक रूपमा 2030, 35, 40 भनौँ न 50 सम्ममा चाहिँ।
पृथ्वीलाई नेट जेरो कार्बन गोल्समा पुर्याउन सक्छौँ र जलवायु परिवर्तनबाट निस्किँदै गरेको दुष्चक्रलाई चाहिँ हामी न्यूनीकरण गर्दै एउटा समाधानमा लान सक्छौँ भन्ने हिसाबमा हाइड्रोजनलाई अहिले स्विस नाइफ भनिन्छ। एउटा स्विस नाइफमा विभिन्न किसिमका औजार हुन्छन्, त्यस्तै गरेर हाइड्रोजनले चाहिँ अथवा मुख्यतः ग्रीन हाइड्रोजनले चाहिँ जलवायु परिवर्तन जहाँ जहाँ जसरी जसरी भइरहेको छ त्यसलाई रोक्न सक्ने एउटा औजारको रूपमा यो विकसित हुँदैछ र धेरैवटा मुलुकले यसलाई प्रयोगमा लिएर आएर आफ्नो रणनीतिक साझेदारीको रूपमा हाइड्रोजनलाई विकास पनि गर्दैछन्। र आजको दिनमा हाइड्रोजन चाहिँ एउटा बिजनेस कमोडिटी नभइकन political commodity, political fuel for climate चेन्जको रूपमा स्थापित हुँदै गइरहेको।
यो नीति बनाउँदाखेरि चाहिँ त्यसमा चाहिँ के कस्ता विषयहरूलाई चाहिँ तपाईँहरूले चाहिँ समेट्नु भएको थियो?
अब यस्तो भयो, यो हाइड्रोजन मैले अघि भन्दाखेरि हाइड्रोजन चाहिँ एउटा नर्मल बिजनेस सिनेरियोबाट अहिलेको दिनमा चल्दैन। हाइड्रोजन आज मानव सभ्यताले हाइड्रोजन प्रयोग गर्न थालेको उद्योगहरूमा 150 वर्ष भइसक्यो। हाइड्रोजन पत्ता लागेको नै 200 वर्षभन्दा अगाडि गइसकेको छ। त 200 वर्ष अगाडि नै यति स्वच्छ, यति सफा, यति डाइभर्स फ्युल पत्ता लागिसकेको पनि हामीले प्रयोग गर्न सकेनौँ, किनभने यसमा धेरै चुनौती छन्, यसका सेफ्टी च्यालेन्जेसहरू छन्, यसलाई भण्डारण गर्न च्यालेन्ज छ, अनि यो महँगो प्रविधि हो। त्यस कारणले धेरैवटा मुलुकहरूले भनौँ न पछिल्ला 100 वर्षमा पनि हाइड्रोजनलाई चाहिँ बिजनेस एज युजुअल सिनेरियोमा मुख्यतः ग्रीन हाइड्रोजनलाई ल्याउन सकेन। तर अहिले जलवायु परिवर्तनले गर्दाखेरि अब पनि हाइड्रोजनलाई चाहिँ बिजनेस कमोडिटीको रूपमा प्रयोग गर्न सकिएन, गरिएन भने जलवायु परिवर्तन अब इरिभर्सिबल, नफर्किने स्थानमा पुग्छ भन्ने हिसाबमा धेरैवटा मुलुकले बिजनेस एज युजुअल होइन, डिमान्ड सप्लाईले हाइड्रोजनको मार्केट क्रिएट गर्न सक्दैन। त्यसकारण यसलाई चाहिँ क्लाइमेट सक सिनेरियो अथवा ग्रिन फाइनेन्स सिनेरियो बनाएर बेग्लै किसिमको फाइनेन्सिङ मेकानिजम लगाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ जलवायु परिवर्तन रोक्न, जीवाश्म इन्धनको प्रयोगलाई घटाउन, ग्रीन हाइड्रोजनको प्रयोग बढाउन किसिमको चाहिँ नीति नियमहरू बनाएर त्यसलाई वैधानिकता दिएर चाहिँ सोसाइटीमा इन्टिग्रेट गरिरहेको छ। अब नेपाललाई फर्केर हेर्दाखेरि हामी करिब करिब 400 अर्बको पेट्रोलियम इन्धन आयात गर्छौँ, 4 खर्बको भनौँ न। हाम्रो औसत वार्षिक सरकारको खर्च 12-13 खर्ब छ। 12-13 खर्ब खर्च गर्ने हामीसँग भएको इकोनोमीमा हामी 4 खर्ब चाहिँ जीवाश्म इन्धनको आयात मात्रै गरिरहेको छौँ एकातिर भने, अर्कोतिर 18 घन्टाको लोड सेडिङ भोगेर हाइड्रो पावरबाट हामी विकास गर्दै जाँदाखेरि आजको दिनमा हामी 18,000 मेगावाट चाहिँ अन्डर कन्स्ट्रक्सनमा पुग्यौँ, जुन अब भविष्यको 5-10 वर्षमा हाम्रो ग्रिडमा आउँछ। 18 घन्टाको लोड सेडिङ, 18,000 अतिरिक्त हाइड्रो पावर र 400 अर्बको पेट्रोलियम पदार्थको आयात, यो यसलाई कसरी व्यवस्थापन गर्ने भनेको मतलब हामीसँग भएको नवकरणीय ऊर्जा, हामीले प्रयोग गर्न नसकिरहेको अतिरिक्त भइरहेको हाइड्रो पावरको ग्रिन इनर्जीलाई हामीले अत्याधिक रूपमा इम्पोर्ट गरेर वातावरण विनाश गर्नमा हामी पनि कारक भएको पेट्रोलियम पदार्थको व्यवस्थापनमा हामीले जोड्नुपर्छ भन्ने हिसाबमा हामीले पनि अनुसन्धान गर्दाखेरि जसरी अघि भने जस्तै सारा संसार हाइड्रोजनमा ठोकियो, हामी पनि हाइड्रोजनमा ठोकियो। किनभने हाइड्रोजन उत्पादन गर्न न बिजुली चाहिन्छ, ग्रिडमा ग्रिन इलेक्ट्रिसिटी हुनु पर्यो र सफा पानी हुनु पर्यो। हामीसँग छ त्यो, हामीसँग हिमालबाट पग्लेका पानी छ, हामीसँग अथाह जल हाइड्रो पावर र आउँदै गरेको सोलर छ। त्यसकारण अब यसलाई अब हामीले यो मौका हामीले चुकाउनु हुँदैन, किनभने सारा संसार पेट्रोलियम पदार्थबाट बाहिर निस्किन खोज्दाखेरि त्यो बाहिर निस्किनलाई चाहिने दुईटा पदार्थ बिजुली र पानी हामीसँग भएको हुँदाखेरि त्यसलाई चाहिँ आन्तरिक खपत 400 अर्बको पेट्रोलियम इन्धनको व्यवस्थापन भनेको ठुलो आन्तरिक बजार हो। होला हामी त्यसलाई अहिले 100% नसकौँला, 25% सकौँला, तर टार्गेट राखेर हिँड्नुपर्छ, सरकारी स्तरमा टार्गेट राख्नुपर्छ र त्यो टार्गेटलाई मिट गर्नको लागि प्राइभेट सेक्टरहरू, फाइनेन्स सेक्टरहरू, वैदेशिक ग्रान्टहरू, सब्सिडाइज लोनहरू हामीले आकर्षण गर्न सक्नुपर्छ। तर यो सबैको सुरुवात चाहिँ राष्ट्रमा त्यसको पोलिसी हुनु पर्यो, राष्ट्रले त्यसलाई एउटा वैधानिकता दिनु पर्यो र त्यो पोलिसी हामीसँग थिएन। त्यसकारण हामीले धेरै भनौँ न एउटा एक किसिमको एउटा सङ्घर्ष नै भयो। छोटो समयमा सरकारलाई हामीले कन्भिन्स गराउन सक्यौँ अबको भविष्य भनेको हाइड्रोजन हो, त्यसकारण हाइड्रोजन हामीले उत्पादन गर्न सक्छौँ। एउटा नीति नभएको, पोलिसी नभएको देशमा कोहीले पनि लगानी गर्दैन, कसैले ग्रान्ट पनि दिँदैन हामीलाई। त्यसकारण अब हामीले हाम्रो हाइड्रोजनको इकोसिस्टम सुरु गर्नको लागि यो पोलिसी चाहिन्छ भन्यौँ र मुख्यतः यो पोलिसीमा हामीले चाहिँ हाइड्रोजनलाई व्यवसायीकरण गर्नको लागि आवश्यक परेका कानुनहरू ऐनबाट हुनसक्छ, नियमबाट हुनसक्छ, निर्देशिकाबाट हुनसक्छ, कार्यविधिबाट हुनसक्छ, के के कानुनहरू हामीलाई चाहिन्छन्, के के कार्यविधिहरू हामीलाई चाहिन्छन्, त्यो बनाउनको लागि सरकार तत्पर छ भन्ने भावना त्यो हाइड्रोजन पोलिसीले गरेको छ, नम्बर 1। नम्बर 2, हाइड्रोजन चाहिँ अहिले पनि भनौँ न एउटा चाहिँ डिमान्ड एन्ड सप्लाई भन्दा पनि क्लाइमेट सक सिनेरियोबाट आएको हुनाले हामीले कस्तो कस्तो ठाउँमा के के सब्सिडीहरू हामीले दिन सक्यौँ, त्यो भन्सारको महसुल हुनसक्छ, इन्कम ट्याक्स हुनसक्छ अथवा कुनै किसिमको सफ्ट ग्रान्टहरू हुनसक्छ, लोनहरू हुनसक्छ। यो कुराहरूमा हाइड्रो सरकार कटिबद्ध छ। हामीले आफैले अलिकति सब्सिडी गरेर भए पनि यो प्रविधिलाई अगाडि बढाउँछौँ। जसरी हामीले इभीमा पनि सब्सिडी दिएर इभी प्रविधि अगाडि बढायौँ, आज इभी 70% साना गाडीको आयात इभीले ओगटिसकेको छ। त्यस्तै हाइड्रोजनमा पनि त्यो कुरा गर्नुपर्छ, नम्बर 2। र नम्बर 3, धेरैजसो जीवाश्म इन्धनबाट चल्ने उद्योगहरू मुख्यतया कोइलाबाट चल्ने उद्योगहरू आजका दिनमा सिमेन्ट, टायल इन्डस्ट्रीहरू र भविष्यमा हामीले चलाउनै पर्ने उद्योगहरू, हामीलाई मल कारखाना चाहिएको छ, हामीलाई धोबादीमा फलाम कारखाना चाहिएको छ, भोलि हामीलाई नयाँ उद्योगहरू पनि एमोनिया जस्ता उद्योगहरू हामी कहाँ चाहिन सक्छ। यी यस्ता नयाँ बन्ने उद्योगहरूमा पनि सकेसम्म कसरी हुन्छ हाइड्रोजनको प्रयोग मार्फत चाहिँ जीवाश्म इन्धनको रिप्लेसमेन्ट गर्नुपर्छ। अब नेपालमा बन्ने उद्योगहरू चाहिँ कोइलाबाट चल्ने उद्योग, डिजलबाट चल्ने उद्योग भन्दा पनि हाइड्रोजनबाट चल्ने उद्योगहरूमा हामीले प्राथमिकता दिनुपर्छ, किनभने त्यसले नेपालमै उत्पादन भएको बिजुलीको खपत गर्छ, विदेशबाट डलरतिर लिएर आउनुपर्ने जीवाश्म इन्धनको व्यवस्थापन गर्छ भन्ने हिसाबमा हामीले त्यस्तो उद्योगलाई आवश्यक परेको सहजीकरण, आवश्यक परेको सब्सिडीहरू र आवश्यक परेका नीति नियमको पनि निर्माण गर्ने भन्ने हिसाबमा एउटा ठुलो र होलिस्टिक एप्रोचबाट एउटा दूरगामी हामीले चाहिँ मार्गचित्र देखाउने गरी चाहिँ यो हाइड्रोजन पोलिसी आइसकेको छ। यद्यपि यसलाई फङ्सनल बनाउन, यसलाई अगाडि लैजानको लागि चाहिँ आवश्यक परेका सङ्गठनात्मक संरचनाहरू, कसले यो हाइड्रोजन पोलिसीलाई अगाडि बढाउने, कुन निकायले हेर्ने, ऊर्जा मन्त्रालयले हेर्ने कि अर्थले हेर्ने कि वन तथा वातावरणले हेर्ने, कसरी चाहिँ यो हाइड्रोजनलाई अगाडि लैजाने भन्ने कुराको पनि हामी यही पोलिसीलाई टेकेर अगाडि बढ्न सक्छौँ भन्ने हिसाबको एउटा चाहिँ होलिस्टिक एप्रोचमा यो नीति अगाडि आएको हो।
तपाईँले चाहिँ नि यो जलवायु परिवर्तन रोक्नको लागि पनि यो ग्रीन हाइड्रोजन चाहिँ चाहिएको भनेर भन्नुभयो होइन, तर जलवायु परिवर्तनमा चाहिँ कार्बन उत्सर्जनमा नेपालको योगदान चाहिँ शून्य बराबर छौँ भनेर भनिरहेका छौँ, डेटाले त्यो देखायो भनिरहेका छौँ।
हजुर, हो।
यसले जलवायु परिवर्तन रोक्न चाहिँ कसरी मद्दत गर्छ?
पहिला कुरा हामीले के पनि बुझ्न जरुरी छ भने ग्लोबल सिनेरियोमा विश्वव्यापी विकसित देशको तुलनामा हामीले गर्ने कार्बन इमिसन कम छ, तर हामीले खपत गर्ने ऊर्जामा हाम्रो कार्बन इमिसनको फुटप्रिन्ट कति छ भनेर हेर्ने हो भने हामी धेरै ऊर्जा नै कम खपत गर्ने भएको हुनाले हामी कम छौँ, तर हाम्रो देशमा खपत हुने ऊर्जाको करिब करिब 8% मात्रै हामीले नवकरणीय ऊर्जा प्रयोग गर्छौँ। यो लाजमर्दो कुरा हो वास्तवमा। त्यो भनेर हामीले चाहिँ विश्वमा थोरै मात्रै कार्बन इमिसन गर्छौँ, अमेरिकाभन्दा कम गर्ला, भारतभन्दा कम गर्ला, तर हामीले समानुपातिक हुनुपर्छ। हामी सानो देशमा हामी कति ऊर्जा खपत गर्छौँ र त्यो खपत भइरहेको ऊर्जामा कति प्रतिशत ऊर्जा चाहिँ नवकरणीय छ, त्यो पनि हामीले हेर्नुपर्छ। यत्रो जलविद्युत सोलरको विशाल धनी भएको देश, अनि तपाईँ पत्याउनुहुन्छ हामी कोइला भन्दा करिब करिब कम अथवा बराबर मात्रै हाइड्रो पावर हामीले उपयोग गर्छौँ ऊर्जामा। पछिल्लो 2 वर्ष हामीले 19, 20, 21 को आँकडा हेर्ने हो भने यी 3 वर्षमा नेपालमा खपत भएको ऊर्जालाई हामीले इन्भेस्टिगेट गरेर हेर्ने हो भने हामीले जलविद्युत भन्दा बढ्ता ऊर्जा कोइलाबाट खपत गरेको छ। पेट्रोल डिजल त 4 गुणा 5 गुणा माथि छ। त्यसकारण हामीले न्यून कार्बन इमिसन गर्छौँ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो ऊर्जाको हिस्सामा नवकरणीय ऊर्जा जुन चाहिँ क्लिन एनर्जी हो त्यो अहिले पनि 10% छैन। 90% एनर्जी हामीले खपत गर्ने एनर्जी जसमा 30% करिब करिब हामीसँग जीवाश्म इन्धनको खपत हुन्छ, त्यसलाई कसरी डिकार्बनाइज गर्ने त्यो हाम्रो लक्ष्य हुनुपर्छ। हामीले कम खर्च गर्ने त्यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ हामीले उत्सर्जन गरेको इमिसन सबैभन्दा पहिले हिमालमा पुग्छ, चाहे त्यो भारत होला, अमेरिकाबाट धेरै उत्सर्जन होला, बेलायतले धेरै उत्सर्जन गर्ला, तर त्यो उत्सर्जन भएको कार्बन डाइअक्साइड हामी कहाँ ढिलो आइपुग्छन्, तर हामीले उत्सर्जन गरेको कार्बन डाइअक्साइडहरू एकदम छिटो हिमालमा पुग्छन् र हिमाल पगाल्नको लागि मद्दत गर्छन्। यो कुरा हामीले चाहिँ यसमा जोड्नुपर्छ। र अघि दोस्रो भने जस्तै कसरी न्यूनीकरण गर्छ भन्दा जीवाश्म इन्धनको खपतबाटै कार्बन डाइअक्साइड आउने हो र जीवाश्म इन्धन जुन जुन उद्योगमा जसरी जसरी प्रयोग हुन्छन् ती इन्धन प्रयोग हुने उद्योगहरूमा हामीले नवकरणीय ऊर्जा हामीले त्यहाँ लगेर जोड्न सक्यौँ भने त्यसले स्वतः जीवाश्म इन्धनको खपत कम हुने र त्यसले उत्सर्जन गर्ने कार्बन डाइअक्साइडको मापदण्ड पनि अथवा मात्रा पनि कम हुने जान्छ। तर अघि मैले पनि भने, फेरि पनि भन्न चाहन्छु, नवकरणीय ऊर्जालाई सोझै पेट्रोलियमको व्यवस्थापनमा विकल्पको रूपमा सबै क्षेत्रमा प्रयोग गर्न सकिँदैन। साना गाडीमा सकिएला, एलपी ग्यासमा सकिएला, तर भारी सवारी साधनमा, पानी जहाज, हवाई जहाज जस्ता सवारी साधनमा, टायल जस्ता इन्डस्ट्रीहरूमा नवकरणीय ऊर्जा सोझै जाँदैन। त्यस्ता इन्डस्ट्रीहरूमा नवकरणीय ऊर्जालाई हाइड्रोजन बनाएर प्रयोग गरियो भने हामीले चाहिँ जीवाश्म इन्धनको प्रयोगलाई घटाउन सक्छौँ र त्यसमार्फत कार्बन डाइअक्साइड अथवा ग्रिन हाउस ग्यासको उत्सर्जनलाई पनि कमी गर्न सक्छौँ।
यसको चाहिँ साइड इफेक्ट छैन भनेर अघि भन्नुभयो होइन, जस्तो इभीको लिथियम ब्याट्री भएको गाडी प्रयोग हुन्छ, त्यो लिथियमलाई चाहिँ व्यवस्थापन गर्न नसकेर वातावरणमै ठुलो असर पारिरहेछ भनेर न्युजहरू पनि आइरहेकै छन्। यो हाइड्रोजनको कुनै पनि यसको चाहिँ साइड इफेक्ट छैन भने त्यस्तो केही पुष्टि ग्यारेन्टी भएको छ?
हो, हाइड्रोजनको दुईटा, एउटा चाहिँ हाइड्रोजनको सुरक्षामा के चुनौतीहरू छन्, भण्डारणमा के चुनौतीहरू छन्। अब साइड इफेक्ट त काहीँ न काहीँ केही न केही हुन्छ, तर हामीले ब्याट्री जस्तो हुँदैन, किन ब्याट्रीमा अत्याधिक भनौँ एउटा 500 किलोमिटर चलाउनु पर्ने कारमा हामीले ब्याट्री प्रयोग गऱ्यो भने 150-200 किलोग्राम चाहिँ त्यसको तौल हुन्छ, लिथियमहरू प्रयोग भएका हुन्छन्। त्यस्तो खालको रेयर अर्थ मेटेरियल हाइड्रोजन प्रविधिमा एकदमै कम हुन्छ, किनभने हाइड्रोजन आफै खपत हुने इन्धन हो। जसरी एउटा पेट्रोल गाडीमा इन्जिन हुन्छ र त्यो इन्जिनमा खपत हुने चाहिँ पेट्रोल भने जस्तै हाइड्रोजन पनि खपत भएर जाने भएको हुनाले त्यो इन्जिन एकपटक हामीले अथवा त्यसलाई फ्युल सेल भनौँ अङ्ग्रेजीमा, अहिले इन्जिनको नाम फ्युल सेल हो, भविष्यमा कम्बसन इन्जिनहरू आउलान्, त्यस्ता इन्जिनमा हाइड्रोजन आफै खपत भएर जाने र त्यो खपत भएको हाइड्रोजन चाहिँ अन्तर्गत पानीमै रूपान्तरण हुने, जुन पानी टुक्रिएर हाइड्रोजन निस्किएको थियो त्यो पानी मात्रै निस्किने र हाइड्रोजन प्रयोग भइसके पछाडि केवल पानी मात्रै उत्सर्जन हुने हुनाले यसको वातावरणीय चुनौतीहरू ब्याट्री जस्तो छैन, अलिक कम छ। त्यही हिसाबमा हामीले बुझ्नुपर्छ।
र यसको चाहिँ यो रासायनिक मल उद्योगको लागि चाहिँ हाइड्रोजनलाई चाहिँ बढी युज गर्ने भनेर चाहिँ खास यो नीतिलाई चाहिँ सुरु गर्न खोजेको जस्तो देखेको छ, यो के सत्य हो?
हो, एकदमै, किनभने धेरै उद्योगमा नेपालमा धेरै किसिमका उद्योगमा हाइड्रोजनको प्रयोग हुन सक्छन्, गर्नुपर्छ। तीमध्येमा यदि हामीले सुरुवात गर्नु पर्यो भने चाहिँ मल कारखानाबाट उपयुक्त हुन्छ, किनभने मल भनेको खाद्य सुरक्षासँग जो सिधै गएर जोडिएको छ, नम्बर एक। नम्बर दुई, हामीले मल उत्पादन गर्नको लागि धेरै पहिलादेखि नै सरकारले विभिन्न स्टडीहरू गरेर कसरी अगाडि बढ्ने भन्ने कुरामा दुविधा पनि देखिएको छ। र तेस्रो, अब भविष्यमा हामीले मल कारखाना स्थापना गर्दा फेरि तेस्रो मुलुकबाट परनिर्भर हुने गरी र मुख्यतया जीवाश्म इन्धनमा हामीले भर पर्ने गरी मल कारखाना खोल्नु हुँदैन। अबको प्रविधि हाइड्रोजन हो, त्यसकारण हाइड्रोजन मार्फत नै अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ हाइड्रोजन नीतिले पनि लिएको छ। र किन पनि सान्दर्भिक छ भने मलसम्म पुग्नको लागि हामीलाई हाइड्रोजन त चाहियो चाहियो, त्यसरी निक्लेको हाइड्रोजन उद्योगमा यातायात संसाधनमा प्रयोग गर्न सकियो। मलसम्म पुग्नको लागि हामीलाई बिचमा एमोनिया भन्ने पदार्थको आवश्यक पर्छ हाइड्रोजन बन्ने, त्यो एमोनिया हामीले अरू अरू उद्योगमा भनौँ न पनि प्रयोग गर्न सक्छौँ। त्यसकारण मल चाहिँ धेरै परसम्मको भ्यालु चेनमा पर्ने हुनाले र खाद्य सुरक्षासँग जोडिएको र भोलि सब्सिडीहरू दिनको लागि पनि ए मलको लागि त सब्सिडी दिनै पर्यो नि, र सरकारले दिइ पनि रहेको छ, त्यही सब्सिडी यतापट्टि कारखानामा राख्न सक्यो भने त त्यो कारखाना फिजिबल पनि हुन्छ भन्ने हिसाबबाट मललाई केन्द्रबिन्दुमा राख्दाखेरि उपयुक्त भनेर भने आएको। तर त्यो मात्रै छैन, पोलिसीमा अन्य उद्योगहरू सिमेन्ट, स्टिल जस्ता उद्योगको नाम पनि त्यहाँ समावेश भएको छ।
हस् सर, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि। हवस् त श्रोता, आजलाई विज्ञान तथा प्रविधि सम्बन्धीको जानकारी यति नै। भोलि पुनः फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल न्युज डेस्कका सम्पूर्ण साथीसँगै म सुनिता पनि बिदा हुन्छु। नमस्कार।